हेलो नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाई सबैजनालाई हाम्रो आफ्नै युट्युब च्यानल ज्ञान सञ्चार नेपालमा। हामीले विशेष गरी विभिन्न इक्जाम ओरिएन्टेड प्रश्नपत्रहरू चाहिँ सल्भ गर्दै आइराखेका छौँ। त्यसैलाई निरन्तरता दिनको लागि आज हामीले लकडाउनको समयलाई पनि सदुपयोग होस् भन्ने हेतुले र बीबीएस फोर्थ इयरको इक्जाम नजिकै आउन सक्ने सम्भावना अत्यधिक भएकाले आज बीबीएस फोर्थ इयर अन्तर्गत हामीले फन्डामेन्टल्स अफ इन्भेस्टमेन्टको बोन्ड भ्यालुएसन च्याप्टर 9बाट सल्युसन गर्न लागिराखेका छौँ। यसमा फर्स्ट अफ अल हामीले यो बोन्ड भ्यालुएसन भनेर भनेको छ। यो बोन्ड भ्यालुएसन भनेर बुझ्नुभन्दा अगाडि बोन्ड भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ। विशेष गरी हाम्रा विभिन्न कम्पनीहरूले, विभिन्न अर्गनाइजेसनहरूले अर्गनाइजेसन रन गर्दै जाँदाखेरि त्यसलाई चाहिँ के गर्ने हुन्छ, एउटा फन्डको आवश्यकता हुन्छ। विकास र विस्तारको लागि अर्गनाइजेसनको फन्ड आवश्यकता हुन्छ। त्यो फन्ड चाहिँ विशेष गरी दुई किसिमबाट कलेक्सन गर्ने गर्छ कम्पनीले। त्यो एउटा के हो भने एउटा चाहिँ हाम्रो सेयरबाट सेयर इस्यु गरेर चाहिँ ल्याइरहेको हुन्छ है, अर्को चाहिँ हाम्रो बोन्ड इस्यु गरेर ल्याइरहेको हुन्छ। आज हामीले सेयरसँग सम्बन्धित नभएर हामी कोसँग सम्बन्धित छौँ, बोन्डसँग सम्बन्धित छौँ। बोन्ड भनेको त्यस्तो फिक्स इन्कम सेक्युरिटिज हो है, जसमा चाहिँ हाम्रो सम्झौता गरिन्छ कि म्याचुरिटी फिक्स, त्यसबाट प्राप्त हुने इन्ट्रेस्ट र त्यसको म्याचुरिटी चाहिँ पहिले नै हाम्रो के गरिसकेको हुन्छ, फिक्स गरिरहेको हुन्छ। त्यस्तो सम्झौता पत्र गरिएको ऋण पत्रलाई हामीले के भनिरहेको हुन्छौँ, बोन्ड भनेर भनिरहेको हुन्छौँ। यो बोन्ड भ्यालुएसन भनेको चाहिँ के हो भन्नुहुन्छ भने, जस्तो बोन्ड हामीले बोन्डको हाम्रो के गर्नुहुन्छ, बोन्डमा प्राप्त हुने इन्कम चाहिँ हाम्रो के हो, फ्युचरमा प्राप्त हुने हो। तर त्यो फ्युचरको वर्तमान भ्यालु हामीले निर्धारण गर्ने प्रोसेसलाई हामीले के भन्छौँ, बोन्ड भ्यालुएसन है, बोन्ड भ्यालुएसन भनेर भन्छौँ। बोन्ड भ्यालुएसन अर्थात् प्राइसिङ अफ बोन्ड चाहिँ विभिन्न तरिकाले गरिराखेका हुन्छौँ। विशेष गरी हामीसँग कतिवटा छ, पाँचवटा चाहिँ हाम्रो प्राइसिङ अफ बोन्डको मेथडहरू रहेका छन्। First of all I would like to यो हाम्रो बोन्ड भ्यालुएसन मध्ये बेसिक भ्यालुएसन मोडेलको चाहिँ हामीले के गर्न लागिराखेका छौँ, सोलुसन गर्न लागिराखेको छौँ। बेसिक भ्यालुएसन मोडेलमा विशेष गरी के हुन्छ भनेर भन्नुहुन्छ भने हामीले ऋण पत्रहरूको हाम्रो के ब्याज, त्यसको म्याचुरिटी पिरियडको अन्तिममा हामीले के गर्छौँ, एकमुष्ट के गर्छौँ, रकम प्राप्त गर्ने गर्छौँ। त्यो रकमहरूको हामीले वर्तमान मूल्य चाहिँ कसरी निर्धारण गर्छौँ भन्ने कुरा हामीले एउटा फर्मुलाबाट निकालिराखेका हुन्छ। त्यसको फर्मुला रहेको छ V0 equals to के हुन्छ भन्नुहुन्छ नि आई, त्यसपछि 1 minus 1 divide by 1 plus वाईको power n divide by y plus m divide by 1 plus वाईको power an, where जहाँ आई भनेको के हो भन्नुहुन्छ भने यो आई भनेको इन्ट्रेस्ट है, इन्ट्रेस्ट। तर यो कसरी निकाल्छौँ हामीले भन्नुहुन्छ भने कुपन इन्ट्रेस्ट दिएको हुन्छ हामीलाई क्वेसनमा, कुपन इन्ट्रेस्ट टाइम्स तपाईँले के गरिदिन्छ, इन्ट्रेस्ट टाइम्स फेस भ्यालु है, फेस भ्यालु गरेर जति रकम आउँछ त्यो रकम नै के हो, इन्ट्रेस्ट अर्थात् आई हो। अनि त्यसपछि हाम्रो वाइ भनेको छ, वाइ भनेको के हो भने इल्ड है, Y yield or current market price, where हाम्रो एम भनेको चाहिँ, एम भनेको के हो भन्नुहुन्छ भने फेस भ्यालु। त्यस्तै भी जिरो भनेको भ्यालु अफ बोन्ड अर्थात् यसलाई हामीले के पनि भन्ने गर्छौँ, प्राइस पनि भन्ने गर्छौँ है। इन्ट्रिन्सिक भ्यालु पनि भनिरहेको हुन्छ, इन्ट्रिन्सिक भ्यालु अर्थात् वर्तमान मूल्य भनेर भनिरहेको हुन्छ। यसलाई नोट गर्नुहोस्, यो चाहिँ फर्मुला हो, यो तपाईँलाई काम लाग्ने गर्छ, नोट गरिहाल्नुहोस्। अर्को कुरा, अर्को हामीले अर्को तरिकाबाट निकाल्न सक्छौँ, त्यो हो के भने V0 equals to I times PVIFA Y percentage comma n years plus m times PVIF Y percentage n years है। सेकेन्ड नम्बरमा रहेको छ तपाईँको valuation of zero coupon bond भनेर भनेको छ कि अर्थात् यसलाई शून्य ब्याजदर अङ्कित मूल्याङ्कन भनेर भन्ने गर्छ। यसको चाहिँ के हुन्छ भने ब्याजदर चाहिँ हाम्रो फिक्स हुँदैन, देखिएको हुँदैन, लेखिएको हुँदैन, तर हामीले यसबाट एकमुष्ट सामा चाहिँ म्याचुरिटी पिरियडको अन्त्यमा चाहिँ के गर्छौँ, रिटर्न पाउने गर्ने गर्छौँ। यसको चाहिँ हामीले कसरी निकाल्छौँ भने इन्ट्रिन्सिक भ्यालु अफ बोन्ड अर्थात् V0 equals to M divide by 1 plus वाईको power an अथवा तपाईँको V0 equals to M times PVIF Y percentage N years भनेर तपाईँको यसको वेयर V0 भनेको इन्ट्रिन्सिक भ्यालु अफ बोन्ड अर्थात् प्राइस, त्यसपछि एम भनेको फेस भ्यालु भइहाल्यो, पिभिआइएफ भनेको हाम्रो त्यो टेबलमा दिइसकेको हुन्छ, वाई भनेको तपाईँको यिल्ड भइहाल्यो, एन भनेको म्याचुरिटी पिरियड। र त्यसपछि हामीले दुईवटा चाहिँ हामीले गरिसक्यौँ, बेसिक भ्यालुएसन मोडेल र यो हाम्रो जेरो कुपन बोन्डको चाहिँ गरिसक्यौँ, यो इक्जाममा पनि एकदम आइरहेको हुन्छ। त्यस्तै हाम्रो अर्को छ perpetual valuation of perpetual bond. Perpetual bond भनेको कस्तो हो भने म्याचुरिटी चाहिँ हाम्रो के हुँदैन, फिक्स गरिएको हुँदैन। त्यस्तो टाइपको हाम्रो बोन्ड छ भने, ऋणपत्र छ भने त्यसलाई हामी के भन्छौँ, पर्पेचुअल बोन्ड भनेर भन्ने गर्छौँ। यसको फर्मुला चाहिँ, बाँकीको फर्मुला चाहिँ हामीले सोल्युसन गर्दाखेरि हामीले अटोमेटिक त्यहाँ सबै कुरा दिइसक्यो भने हामीले त्यहाँ नै लेख्नेछौँ, त्यहाँ नै डिस्कस गर्नेछौँ। त्यस्तै हाम्रो सेमी एनुअल बोन्ड भनेर भनेको छ, जुन चाहिँ जसको ब्याजदर है हामीले सेमी एनुअली अर्थात् अर्धवार्षिक रूपमा पेमेन्ट गरिन्छ भने ऋणपत्रमा, त्यस्तो ऋणपत्रलाई हामी के भनिरहेको हुन्छौँ, सेमी एनुअल बोन्ड भनेर भनिराखेको हुन्छौँ। त्यस्तै तपाईँको कलेबल बोन्ड भनेको पहिले एउटा यस्तो शर्त गरिएको हुन्छ बोन्डमा, जुन बोन्डमा चाहिँ पहिले नै म्याचुरिटी पिरियडको भन्दा अगाडि नै हामीले कल गर्न सकिने शर्त गरिएको हुन्छ है। जस्तो कम्पनीले म्याचुरिटी पिरियड 10 वर्षको राखेको छ, तर उसले 9 वर्षमा नै कल प्राइस दिएर बोन्डलाई चाहिँ के गर्न सक्छ, कल गर्न सक्ने शर्त गरेको हुन्छ भने त्यस्तो टाइपलाई के भन्छौँ, कलेबल बोन्ड भनेर भन्ने गर्छौँ। ल अब हामी साथीहरू यो बोन्ड भ्यालुएसनको 10 मार्क्समा इम्पोर्टेन्ट र आइरहेको र आउन सक्ने प्रोबेबल भएको क्वेसनहरू चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। प्रश्नपत्रको लागि तपाईँले स्क्रिनमा हेर्न सक्नुहुनेछ। अस्मिता पब्लिकेसनको यो ओल्ड एज गोल्डमा पनि दिएको छ पेज नम्बर 181 मा, र त्यो क्वेसन रिडिङ गर्न गइराखेको छु, कृपया ध्यान दिएर सुनिदिनु होला। यसमा भनेको छ consider the following information of a corporate bond. Corporate बोन्डको चाहिँ हामीलाई यहाँ डिटेल्स दिएको छ, त्यही डिटेल्सबाट चाहिँ हामीले के के सोधेको छ यहाँ एकैछिनमा थाहा हुनेछ। सुरु भनेको छ पार भ्यालु। पार भ्यालु भनेको के हो भन्नुहुन्छ भने हामीले एम भनेर डिनोट गरिराखेको हुन्छौँ, यसलाई फेस भ्यालु पनि भन्ने गरिन्छ। त्यस्तै एनुअल कुपन रेट भनेको छ, कुपन रेट चाहिँ हाम्रो कति दिएको छ, आई चाहिँ 9% दिएको छ। त्यस्तै म्याचुरिटी भनेर भनेको छ कति, एन हाम्रो 5 इयर्स दिएको छ। त्यस्तै यिल्ड टु म्याचुरिटी YTM चाहिँ 15% दिएको छ। र ए नम्बरमा सोधेको छ calculate the value of bond at present, अर्थात् प्रेजेन्ट भ्यालु अथवा इन्ट्रिन्सिक भ्यालु अफ बोन्ड भनेर सोधेको छ। What would you purchase bond if it's trading at 900 rupees भनेर भनेको छ। यदि हामीले त्यो बोन्ड चाहिँ मार्केटमा रुपिज 900मा चाहिँ हाम्रो के भइरहेछ, ट्रेडिङ भइरहेछ, कारोबार भइरहेको छ भने हामीले त्यसलाई किन्छौँ कि किन्दैनौँ भनेर सोधेको छ। त्यस्तै बी नम्बरमा सोधेको छ calculate the modified duration, modified duration भनेको छ। र सी नम्बरमा भनेको छ why do we calculate duration, हामीले ड्युरेसन चाहिँ किन क्यालकुलेट गर्छौँ भनेर सोधेको छ। र अब हामीले सिधा गिभन लेख्न गइराखेका छौँ। 2074 मा सोधेको गिभन here par value है, par value M equals to कति दिएको छ भने रुपिस 1000। त्यस्तै तपाईँको annual coupon rate I equals to तपाईँको कति दिएको छ, 9% दिएको छ भने तपाईँको COU coupon interest payment है, पेमेन्ट चाहिँ तपाईँको आई कति दिएको हो भने 9% अफ 1000 गर्दाखेरि रुपिज 90। त्यस्तै तपाईँको दिएको छ maturity period N equals to तपाईँको 5 इयर्स भनेर दिएको छ, 5 इयर्स। त्यस्तै YTM yield to maturity YTM equals to 15% दिएको छ र ए नम्बरमा सोधेको छ value of bond at present V0 equals to what? अब हामीले सोलुसन गर्न लागिराखेका छौँ। क्वेसनको लागि चाहिँ तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। Value of bond V0 equals to हामीसँग फर्मुला के छ भनेर भन्नुहुन्छ भने I times PVIFA Y percentage N years plus M times PVIF Y percentage N years। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ आई भनेर कति दिएको छ, रुपिज 90 दिएको छ, 90। त्यस्तै तपाईँको PVIFA Y भनेको हामीले कति दिएको छ, YTM चाहिँ 15% दिएको छ। त्यस्तै म्याचुरिटी पिरियड चाहिँ हाम्रो कति दिएको छ, एन भनेर 5 दिएको छ। एम भनेको हामीले कति हो, 1000 टाइम्स PVIF Y भनेको 15% दिएको छ। त्यस्तै एन भनेको कति दिएको छ हामीसँग 5 इयर्स भनेर दिएको छ। अब 90 टाइम्स PVIFA, हामी PVIFA टेबलमा पनि हेर्न सक्नुहुन्छ। PVIFA टेबलमा PVIFA 15% 5 वर्षमा दिएको छ, 3.3522 दिएको छ। त्यस्तै तपाईँको 1000 टाइम्स PVIFA percent, यहाँ PVIFA भनेको छ, यहाँ चाहिँ PVIF मात्र भनेको छ, त्यो पनि नझोकिनु होला। PVIF 15% 5 इयर्समा दिएको छ तपाईँको कति भन्नुहुन्छ भने 0.4972 भनेर दिएको छ। अब यो सोलुसन गर्दाखेरि 198.90 आइसकेको छ। यो नै के हो हाम्रो भ्यालु अफ बोन्ड हो है, यो नै के हो हाम्रो भ्यालु अफ बोन्ड। अर्को प्रश्नमा के भनेको छ भने यदि यो बोन्ड चाहिँ हाम्रो मार्केटमा कति रुपिज 900मा चाहिँ हाम्रो के भइरहेको छ, कारोबार भइरहेको छ भने हामीले किन्छौँ कि किन्दैनौँ भनेर भनेको छ। वास्तवमा त्यो बोन्डको भ्यालु चाहिँ कति छ मार्केट वास्तविकमा कति 798.90, तर मार्केटमा ट्रेडिङ कति भइरहेको छ 900, 900मा ट्रेडिङ भइरहेको छ। वास्तविक मूल्यभन्दा बजारमा बढी ट्रेडिङ भएको भएर हामीले यसलाई के गर्छौँ, पर्चेस गर्दैनौँ है। ल अब हाम्रो सेकेन्ड नम्बरमा भनेको छ मोडिफाइड ड्युरेसन भनेर सोधेको छ है। Modified duration DM equals to what भनेको छ। हामीले मोडिफाइड ड्युरेसन निकाल्नुभन्दा अगाडि हामीले के निकाल्नु आवश्यक छ, ड्युरेसन निकाल्नु आवश्यक छ है। ड्युरेसन डी इक्वल्स टु हामीसँग फर्मुला रहेको छ। फर्मुला के हो भने 1 plus y divide by y minus 1 plus y plus n c minus y divide by 1 plus y को power n minus 1 c plus y है। अब भ्यालु राखौँ हामीले, 1 प्लस y भनेको कति दिएको छ हाम्रो 15% दिएको छ। 0.15 divide by 0.15 minus तपाईँको 1 प्लस 0.15 y भनेको, त्यस्तै तपाईँको प्लस एन भनेको 5 इयर्स, सी भनेको कति दिएको छ कुपन रेट हाम्रो 9% दिएको छ। 0.09 minus 0.15 divide by C भनेको कति दिएको छ coupon rate 0.09, 1 plus y 0.15 5 minus 1 plus 0.15। यसको तपाईँको सोलुसन गर्दाखेरि तपाईँको 4.14 इयर्स यति चाहिँ हाम्रो के आयो, तपाईँको ड्युरेसन आयो। अब ड्युरेसन आइसक्यो भने हामीले सोधेको के हो क्वेसनले भने मोडिफाइड ड्युरेसन। मोडिफाइड ड्युरेसनको हामीले अर्को फर्मुला रहेको छ, modified duration DM equals to के हुन्छ भने तपाईँको duration divide by 1 plus YTM है, YTM। अब डी कति दिएको छ हाम्रो? 4.14 divide by 1 plus YTM भनेको कति दिएको छ? 0.15। यो सोलुसन गर्दाखेरि कति आउँछ? 3.6 इयर्स। यसमा चाहिँ तपाईँको खासै धेरै गाह्रो क्वेसन आइरहेको हुँदैन। यसमा नर्मली हामीले फर्मुला मात्रै बुझ्यो भने पनि यो हामीले नर्मली सोल्युसन गर्न सकिन्छ। यसमा ड्युरेसन र मोडिफाइड ड्युरेसनको फर्मुला चाहिँ घोक्नुपर्ने आवश्यकता हुन्छ र यसमा विशेष गरी झुकिनुपर्ने केही छैन। कहिलेकाहीँ चाहिँ झुकिरहेको हुन्छ, यो वाइ र सीमा चाहिँ झुकिरहेको हुन्छ। वाइ भनेको हामीले दिइसकेको हुन्छ, वाइटिएमको कति छ त्यो राख्ने हो। सी भनेको कुपन रेटको हाम्रो इन्ट्रेस्ट कति छ त्यो राख्ने हो। त्यति राखेपछि यो आउँछ। यसको सोल्युसन भइसक्यो भने हामीहरू के गर्छौँ? मोडिफाइड ड्युरेसन निकाल्छ। यसको फर्मुला छ, फर्मुलाबाट गरे पनि धेरै गाह्रो छैन। ल, यो हाम्रो बोन्ड भ्यालुएसनमा विशेष गरी धेरै एकदमै महत्त्वपूर्ण र इक्जाममा आइराखेको कोर्स पर्छ यो YTM अर्थात् yield to maturity है। यिल्ड टु म्याचुरिटी भनेको कुनै पनि हामी बोन्डमा हामीले के गर्छौँ? लगानी गर्छौँ। त्यो लगानी गरिसकेपछि निरन्तर हामीले के गर्छ? त्योबाट प्रतिफल अवधि म्याचुरिटी हुने बेलासम्म चाहिँ हामीले प्राप्त हुने के हो? त्यो एउटा प्रतिफल हो। प्रतिफलको दरलाई हामीले के भनिरहेको हुन्छौँ? यिल्ड टु म्याचुरिटी भनेर भन्छ। यिल्ड टु म्याचुरिटी हामीले विशेष गरी तिनवटा स्टेपमा चाहिँ निकाल्न सकिहाल्छौँ। सुरुमा चाहिँ हाम्रो के दिएको हुन्छ भने एप्रोक्सिमेट निकाल्ने गर्छौँ। एप्रोक्सिमेट निकालिसक्यो भने हामीले के गर्छौँ? एप्रोक्सिमेटमा एप्रोक्सिमेट मात्रै आउने गर्छ। त्यसपछि एप्रोक्सिमेट आइसक्यो भने त्योबाट हामीले trial and error method गरेर पछि लास्टमा हामीले के गर्छौँ? इन्टरपोल्युसन गर्ने गर्छौँ। इन्टरपोल्युसन गरिसकेपछि हाम्रो के आउँछ? फाइनल एक्चुअल हाम्रो के आउने गर्छ? YTM प्राप्त हुने गर्छ। अब हामीले सुरुमा एप्रोक्सिमेट YTM निकाल्नको लागि एउटा फर्मुला दिएको छ। त्यो फर्मुला चाहिँ हामीले कसरी निकाल्न सक्छौँ भने approximate YTM equals to I plus M minus price divide by 2 M plus 2 price divide by 3 है। हाम्रो के हो यो? एप्रोक्सिमेट तपाईँको YTM निकाल्ने हो। योबाट चाहिँ हाम्रो एउटा फिक्स एउटा के आउँछ? रेट आउने गर्छ। त्यो रेटबाट हामीले के गर्छौँ? ट्रायल एन्ड इरर मेथड गर्ने गर्छ। र अब हामीले यबाट के निकाल्नुपर्छ भने एक्चुअल YTM निकाल्नु पर्ने हुन्छ। एक्चुअल YTM है। एक्चुअल YTM चाहिँ हामीले कसरी निकाल्न सक्छौँ भने ट्रायल एन्ड इरर मेथड गर्ने गर्छ। एउटा हामीलाई बोन्डको प्राइस दिएको हुन्छ है, त्यो प्राइस दिएको हुन्छ। हामीले चाहिँ एउटा के निकाल्छौँ? एप्रोक्सिमेट निकाल्छौँ। त्यो एप्रोक्सिमेटबाट हामीले फेरि भ्यालु निकालिसकेपछि, भ्यालु अफ बोन्ड निकालिसकेपछि त्योबाट चाहिँ हाम्रो एक्चुअल निकाल्ने हुन्छ। एक्चुअल निकाल्नेको लागि चाहिँ सुरुमा के हुने? लो रेट हुने भयो। लो रेट, त्यसपछि तपाईँको PV low rate minus price अर्थात् PVTR पनि भन्ने गर्छ यसमा। त्यसपछि PV low rate minus PV HR, HR minus LR गरिसकेपछि हाम्रो के आउने गर्छ? एक्चुअल YTM आउने गर्छ है। र यसमा इम्पोर्टेन्ट कुरा के छ भनेर भन्नुहुन्छ भने जब हामीलाई क्वेसनमा के दिएको हुन्छ भने एम र प्राइस चाहिँ बराबर दियो, अर्थात् एम 1000 छ भने हाम्रो प्राइस पनि 1000 नै दिएको बेला हामीले YTM निकालिरहनु पर्दैन है। त्यसको अटोमेटिक हामीले सोल्युसन गरे पनि नगरे पनि हामीले पहिल्यै थाहा पाउनुपर्छ। त्यसको के हुन्छ? कुपन रेट बराबर नै हाम्रो के भइरहेको हुन्छ भन्नुहुन्छ भने YTM आइरहेको हुन्छ। त्यसकारण त्यसलाई सोल्युसन गरिराख्नु पर्ने अवस्था हुँदैन। ल साथीहरू, अब हाम्रो YTM सँग सम्बन्धित प्रश्न जुन चाहिँ हाम्रो 2071 सालमा पनि आइसकेको छ, तपाईँले यो ओल्ड is गोल्डमा पनि हेर्न सक्नुहुनेछ। र तपाईँको अब म यसको चाहिँ स्क्रिनमा पनि देखाइएको छ, त्यो क्वेसन चाहिँ हामीले पढेर तपाईँलाई सुनाउँदैछु, कृपया ध्यान दिएर सुन्नुहोला। A bond has rupees 1000 face value. Face value चाहिँ कति दिएको छ? 1000 दिएको छ। That pays interest semi annually based on a coupon percentage 12%. Its current price rupees 900 and it's mature in 8 years. त्यसपछि भनेको छ ए नम्बरमा भनेको छ find the semi annual YTM है। त्यसपछि बी नम्बरमा भनेको छ कम्प्युटेड एनुअल YTM निकाल्ने भनेको छ र सी नम्बरमा भनेको छ what is an effective annual YTM भनेर सोधेको छ। अब सिधै हामीले गिभन लेखौँ है। गिभनमा दिएको छ 2071 मा पनि सोधेको प्रश्नपत्र हो। हेयर सुरुमा चाहिँ face value M equals to कति दियो? 1000 दिएको छ। त्यस्तै तपाईँको के दिएको छ भने इन्ट्रेस्ट पेमेन्ट चाहिँ तपाईँको सेमी एनुअली है, सेमी एनुअली भनेर भनेको छ। र अर्को भनेको छ कुपन रेट है, COUPON, coupon rate चाहिँ आई कति दिएको छ, कुपन रेट 12% दिएको छ भने तपाईँको कुपन इन्ट्रेस्ट चाहिँ कति हुन्छ भन्नुहुन्छ भने I equals to 12% of 1000 गर्दाखेरि रुपिज 120 रुपिज है। र भनेको छ current price, CURRENT, current price to कति दिएको छ रुपिज 900। तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। म्याचुरिटी पिरियड दिएको छ 8 इयर्स है, maturity period N equals to 8 years भनेर दिएको छ। अब हामीलाई सोधेको छ तपाईँको ए नम्बरमा सेमी एनुअल वाइटिएम है, वाइटिएम सोधेको छ तर सेमी एनुअल है, semi annual YTM equals to what भनेको छ क्वेसन नम्बर एमा। अब हामीले यसको सोलुसन गरौँ है सुरुमा। र यसको वाइटिएम यसको लागि हामीले के निकाल्नु पर्छ सुरुमा भन्नुहुन्छ भने एप्रोक्सिमेट वाइटिएम निकाल्नुपर्छ। यसको फर्मुला रहेको छ I by 2 plus M minus price divide by 2 times N divide by M plus 2 price divide by 3 है। अब हामीले सिधा यसको ठाउँमा चाहिँ आई भनेको कति दिएको छ भन्नुहुन्छ भने 120 divide by 2 plus M भनेको 1000 माइनस प्राइस भनेको कति दिएको छ भने रुपिस 900 दिएको छ। त्यसपछि 2 टाइम्स एन भनेको 8 डिभाइड बाई एम भनेको 1000 भइहाल्यो प्लस 2 टाइम्स प्राइस भनेको 900 डिभाइड बाई 3। यो गर्दाखेरि तपाईँको 7.09% यति आइसक्यो भने हामीलाई अनुमानित के भयो भन्नुहुन्छ भने यो वाइटिएम 7 र 9 8 को बिचमा पर्ने गर्छ भन्ने कुरा हामीलाई चाहिँ अनुमान भयो। अब हामीले योबाट के गर्छौँ भने एउटा ट्राई गर्छौँ 7 पर्सेन्टेजमा पिभी निकालेर, अर्को चाहिँ 8 पर्सेन्टमा पिभी निकालेर। यदि हामीले 900 कति दिएको छ हाम्रो प्राइस दिएको छ, यदि हामीले यो 7 पर्सेन्टेजमा गर्दाखेरि पिभी निकाल्दाखेरि यो 900 भन्दा बढी आयो र 8 पर्सेन्टमा गर्दाखेरि 900 भन्दा कम आयो भने हाम्रो बल्ल के हुन्छ, त्योबाट भ्यालिड हुन्छ, अन्यथा हामीले यसको सोलुसन गर्न सक्दै छैनौँ। अब हामीले एप्रोक्सिमेट वाइटिएम निकाल्नको लागि हामीले के गर्नुपर्छ, try at 7 percentage PV equals to अर्थात् V0 equals to हाम्रो के हुने भयो I times divide by PVIFA कति हाम्रो Y percentage N times 2 years plus M times PVIF Y percentage N years है। आई भनेको हाम्रो कति आयो 120 divide by 2 times PVIF FA Y भनेको कति दिएको छ हाम्रो 7 पर्सेन्टेज, एन भनेको 8 times 2 plus 1000 plus PVIF 7 percentage 8 times 2 गर्दाखेरि 60 times PVIFA 7 percentage 16 years plus 1000 times PVIF 7 percentage 16 years गर्दाखेरि 16 टाइम्स तपाईँको अब पिभिआइएफ टेबलमा 7 पर्सेन्टेज 16 इयर्समा हेर्नुहोस्, त्यसको गर्दाखेरि कति आउँछ भ्यालु भनिन्छ भने 9.4466 plus 1000 PVIF 7 percentage 16 इयर्समा गर्दाखेरि 0.3387, 0.3387 आउने गर्छ। यो गर्दाखेरि तपाईँको 905.50 which is greater than 900 है। यो चाहिँ 900 भन्दा के छ? धेरै छ। त्यसकारण अब हामीले ट्राई गर्छौँ कतिमा? 8 पर्सेन्टेजमा है। अब हामीले ट्राई गरौँ, ट्राई 8%। यसै 8 पर्सेन्टेजमा ट्राई गर्दाखेरि हाम्रो कति आउने भयो? Valuation of value of bond चाहिँ I divide by 2 times PVIF A 8 percentage कति इयर्समा? 16 इयर्समा plus M times PVIF 8 percentage 16 इयर्समा। I भनेको 120 डिभाइड बाई गर्दाखेरि 60 टाइम्स PVIF 8 percentage 16 इयर्समा गर्दाखेरि 8.8514 प्लस एम भनेको 1000 times PVIF 8% 16 इयर्समा 0.2919। यो गर्दाखेरि यसको फाइनल भ्यालु कति आउँछ भने 822.98, which is less than rupees 900। यसको प्राइस चाहिँ कति छ? 900। अब हामीले यसमा ट्रायल एन्ड इरर मेथड गरिसक्यौँ। अब हाम्रो फाइनल के गर्नुपर्छ? हामीले चाहिँ एप्रोक्सिमेट दिइसकेकोबाट हामीले के गर्यौँ? ट्रायल एन्ड इरर मेथड गरेर एउटा चाहिँ हाम्रो प्राइसभन्दा बढी निकाल्यौँ, एउटा चाहिँ प्राइसभन्दा के निकाल्यौँ? कम निकाल्यौँ। अब यसलाई चाहिँ इन्टरपोल्युसन गरेर हाम्रो एक्चुअल के गर्छौँ? वाइटिएम निकाल्न गइराखेका छौँ। ल, अब हामीले के गर्नु पर्यो? इन्टरपोल्युसन गर्नु पर्यो। बाई इन्टरपोल्युसन गरेर हामीले के निकाल्नु पर्यो भने एक्चुअल वाइटिएम है। एक्चुअल वाइटिएम निकाल्नलाई हामीले लो रेट हुने भयो प्लस तपाईँको भ्यालुको तपाईँको लो रेट माइनस प्राइस हुने भयो। त्यस्तै तपाईँको value low rate minus value high rate, high rate minus low rate है। त्यस्तै तपाईँको एमा लो रेट हाम्रो कति दिएको छ? 7 पर्सेन्टेज अलरेडी दिइसकेको छ। प्लस भ्यालु अफ लो रेटमा हामीले कति निकाल्यौँ? 905.50 माइनस प्राइस भनेको हाम्रो कति दिएको छ? 900 नै दिएको छ। त्यस्तै भ्यालु कति आयो? 905.50 माइनस हाई रेटमा चाहिँ 8 पर्सेन्टेजमा कति दिएको छ? 822.98। अनि हाई रेट भनेको 8 माइनस 7 पर्सेन्टेज है। यो गर्दाखेरि यसको फाइनल सोल्युसन कति आउँछ भने 7.067 पर्सेन्टेज। यही नै। यसमा चाहिँ हामीले के भनेको छ भने सुरुमै हामीले क्वेसनमै सेमी एनुअली वाइटिएम भनेको हुनाले हामीले निकालेको यो 7.067 पर्सेन्टेज चाहिँ के हो? सेमी एनुअल वाइटिएम हो। हामीले अघि नै पनि फर्मुलामा I by divide by 2 गरिसकेका थियौँ र एनलाई के गरिसकेका थियौँ? एन टाइम्स 2 गरिसकेका छौँ। अब हामीलाई बी नम्बरमा के सोधेको छ भने एनुअल वाइटिएम भनेर सोधेको छ। एनुअल वाइटिएम हामीले निकालेको 7.067 पर्सेन्टेज चाहिँ हाम्रो के हो भने सेमी एनुअल वाइटिएम हो भने अब एनुअल वाइटिएम गर्नलाई के गर्नु पर्यो? यसलाई चाहिँ टाइम्स 2 गरिदिएपछि सिधै हाम्रो एनुअल वाइटिएम आइहाल्छ। Annual YTM equals to semi annual YTM times 2 है। सेमी एनुअल कति दिएको छ? 7.067 टाइम्स 2 गर्दाखेरि तपाईँको 14.13 पर्सेन्टेज चाहिँ आउने गर्छ। र हाम्रो 3 नम्बरमा के सोधेको छ भने इफेक्टिभ वाइटिएम भनेर सोधेको छ है। इफेक्टिभ वाइटिएम हामीले चाहिँ एउटा सजिलो फर्मुलाबाट निकाल्न सक्छौँ, तर यहाँ हामीले के भनेको छ भने सेमी एनुअलीबाट इन्ट्रेस्ट पेमेन्ट चाहिँ हाम्रो कति छ? सेमी एनुअली छ। त्यसकारण हामीले के गर्नुपर्छ? इफेक्टिभ वाइटिएम चाहिँ फरक तरिकाले निकाल्नुपर्छ। यदि तर पेमेन्ट चाहिँ हाम्रो मन्थली अथवा नभएर एनुअली मात्रै भयो भने त्यति बेला हाम्रो इफेक्टिभ वाइटिएम र एक्चुअल वाइटिएम चाहिँ के हुन्छ? सेम हुने गर्ने गर्छ। अब हामीले फर्मुलाबाट निकाल्छौँ। Effective YTM equals to तपाईँको 1 plus semi annual YTM divide by M minus 1 है। 1 प्लस सेमी एनुअल हाम्रो कति दिएको छ भन्दाखेरि 7.067 को पावर एम भनेको 2 माइनस 1 गर्दाखेरि यसको फाइनल आन्सर आउने गर्छ 14.63 पर्सेन्टेज। यसको इफेक्टिभ वाइटिएम चाहिँ कति आयो? 14.63 पर्सेन्टेज। ल, हामीले यदि यो सेमी एनुअली राखेर सोल्युसन गऱ्यो भने चाहिँ यसरी गर्ने भइहाल्यो है। र यदि हामीले एनुअल राख्यो भने यो यसको ठाउँमा हामीले के राख्छौँ? एनुअल वाइटिएम राख्ने गर्छौँ। एनुअल वाइटिएम राख्यो भने हामीले दिएको छ यहाँ 14.13 यो राख्छौँ र डिभाइड बाई एम गर्ने गर्छौँ। एमको मामा चाहिँ हाम्रो कम्पाउन्ड इयर कति छ, सेमी एनुअल भएको हामीले 2 राख्छौँ र एमको ठाउँमा पनि 2 राखेर डिभाइड बाई माइनस 1 गरिसक्यो भने त्यसको चाहिँ त्यसरी निकाल्न सकिन्छ। र तपाईँलाई हामीले यो बोन्ड भ्यालुएसनको नर्मल क्वेसन चाहिँ हामीले गरिराखिसकेका छौँ र यससँग सम्बन्धित कुनै पनि प्रश्नहरू तपाईँहरूलाई गाह्रो लाग्यो भने हाम्रो ज्ञान सञ्चारको फेसबुक पेजमा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ अथवा पर्सनल म्यासेज पनि गर्न सक्नुहुनेछ। त्यसमा हामी तपाईँलाई प्रोभाइड गर्नेछौँ। र आजको विषय कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। मन परेमा लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सनुहोला भन्दै बिदा हुन चाहन्छु। नमस्ते।